This is AV Filmy.
Nepali रङ्गकर्मका चर्चित रङ्गकर्मी एवं अभिनेता विष्णुभक्त फुयाँलको मंगलबार अभिनय गर्दागर्दै निधन भएको छ। राजधानीको राष्ट्रिय नाचघरमा नाटक अभिनय गर्दागर्दै कलाकार फुयाँल बेहोस भएका थिए। नाटकमा अभिनयका क्रममा बेहोस भएका फुयाँलको वीर अस्पतालमा पुर्याएपछि निधन भएको उनीसँगै अभिनय गरिरहेका शिरोमणि दवाडीले जानकारी दिएका छन्। अस्पतालमा पुर्याउने बित्तिकै चिकित्सकले उनको निधन भएको घोषणा गरेका हुन्। कलाकार फुयाँलले टेलिभिजनको हास्य टेलिश्रृङ्खला तितो सत्यमा लामो समय अभिनय गरेका थिए। विभिन्न चलचित्र र गीतमा समेत अभिनय गरेका कलाकार फुयाँल नाट्य क्षेत्रमा समेत सक्रिय अभिनय गर्दै आएका थिए। ब्रह्मसभा महर्षिहरू आफूलाई विद्वान साबित गर्न बलिया तर्क दिइरहेका थिए। विद्वानहरूको प्रतिस्पर्धा चलिरहेको थियो। सबैले आआफ्नो विद्वता प्रस्तुत गरिसकेपछि राजा जनकलाई अन्तिम सम्बोधनका लागि मन्त्रीले अनुरोध गरे। सम्बोधनका लागि जुरुक्क उठेका राजा जनकको खुट्टा कामिरहेको थियो। मन्त्रीलाई दुई तीन पटक कोट्याए अनि मन्त्रीकै काँधमा टाउको अड्याए। सांस्कृतिक संस्थानमा मञ्चन भइरहेको नाटक महर्षि याज्ञवल्क्यको यो दृश्य सोमबारमा भने यस्तो थिएन। मंगलबार नाटकका पात्रहरू आफै चकित थिए, कसरी यस्तो दृश्य आयो भनेर। दर्शक यो पछिको दृश्य पर्खिरहेका थिए। राजा जनकलाई के भयो, अब के होला, यस्ता जिज्ञासा मनमा आइरहेको थियो। तर अचानक मञ्चलाई पर्दाले छोप्यो। नाटक रोकिएको समाचार आयो। यो दृश्य नाटकको नभई साँचो थियो। राजा जनकको भूमिकामा देखिएका कलाकार विष्णुभक्त फुयाँलले नाटकीय शैलीमा मञ्चमा अन्तिम सास लिइरहेका थिए। राजाको अन्तिम सम्बोधनमा उनले उठेर बोल्नुपर्ने दृश्य थियो। नबोलीसँगै बसेका कलाकार आरपी रिजाललाई कोट्याउँदासम्म कलाकारहरूले फुयाँलले नाटकमा इम्प्रोभाइज गरेछन् भन्ने सोचेका कलाकारहरू उनी ढलेपछि झस्किए। तुरुन्त नाटक रोकेर अस्पताल पुर्याइयो। केही बेरमा नै उनको निधन भयो। यसरी रङ्गमञ्चबाट उदाएका एक रङ्गकर्मी विष्णुभक्त फुयाँल रङ्गमञ्चमै अस्ताए। अभिनयमा फुयाँललाई आफ्नो गुरु मान्ने सयौं शिष्यहरू अहिले नेपाली रङ्ग क्षेत्रमा सक्रिय रूपमा कार्यरत छन्। विष्णुभक्त फुयाँलको निधनसँगै नेपाली रङ्ग क्षेत्रले एक दरिलो खम्बा गुमाएको छ। विष्णुभक्त फुयाँलको मृत आत्माको चिर शान्तिको कामना।